नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामी ग्रामीण क्षेत्रमा रहेर आवाजविहीनहरूको आवाजलाई आम सञ्चार माध्यमसम्म पुर्याउने अभियानमा निरन्तर लागि परिरहेका छौँ। त्यसै अन्तर्गत आज हामी स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 8 बङ्ग्राती गाउँमा आइपुगेका छौँ र जुन केही महिना अगाडि हामीले यहाँको विषयवस्तु आम सञ्चार माध्यममा लक्ष्मी टेलिभिजनमा र हाम्रा सामाजिक सञ्जालका माध्यमबाट जुन एकजना आमा जो 60 वर्ष काटिसक्नु भएको छ, उहाँको जुन दैनिकी सञ्चारमा खाद्यान्नको अभाव, उहाँको दैनिकी सञ्चारमा आर्थिक अभाव र उहाँ बिरामी भएको कुराहरूलाई हामीले आम सञ्चार माध्यममा ल्यायौँ। ल्याइसकेपछि विभिन्न देशहरूबाट सहयोग आउने क्रम जारी छ र हामी दोस्रो पटक सहयोग लिएर उहाँको घर आँगनमा आइसकेका छौँ र यस अभियानमा यो अहिले पछिल्लो दोस्रो पटकको सहयोग रकम जुन आर्थिक रूपमा छ त्योभन्दा अगाडि हामीले खाद्यान्न वितरण गरिसकेका छौँ। स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 11 कर्मचोर निवासी अत्यन्तै सामाजिक अभियन्ता खेम जीसी र गल्याङ नगरपालिका वडा नम्बर 9 उमाकोट घर भई बुटोल बस्ने ताराप्रसाद गौडेलको सक्रियतामा जापानमा सङ्कलन भएको रकम हस्तान्तरण कार्यक्रममा हामी यति बेला जुटिरहेका छौँ। उहाँहरूले जुन जापानमा सङ्कलन गरेर पठाएको नेपाली रुपियाँ 38,772 रुपियाँ आज हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ। त्यो अभियानमा पाल्नुहुने सम्पूर्णमा लक्ष्मी टेलिभिजन युनिटको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुन म यो सामाजिक अभियान रूपमा सञ्चालन भएको यस क्षेत्रमा अहिले पछिल्लो समयमा सामाजिक अभियानमा क्रियाशील रहेको संस्था आलमदेवी सामुदायिक परोपकार मञ्च आशा मञ्चका अध्यक्ष आदरणीय समाजसेवी रेशमराज भट्टराईज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन र कार्यक्रमलाई अगाडि बढाउने अनुमति समेत उहाँसँग माग्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ टिकाराम अधिकारी। र म आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्दै यो कार्यक्रम सञ्चालन गर्न म टिकाराम अधिकारीलाई अनुमति दिन्छु। धन्यवाद।
अनुसार मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको प्रमुख अतिथिको रूपमा हामीले कुनै पनि सामाजिक व्यक्तित्वहरू एवं त्यो ठाउँका त्यो सेरोफेरोका ज्येष्ठ नागरिकहरूलाई प्रमुख अतिथि बनाउने आज हाम्रो छुट्टै अभियान अन्तर्गत अत्यन्तै समाजसेवी ज्येष्ठ नागरिक इन्द्रप्रसाद खनालज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्टको रूपमा आसन ग्रहण गरिदिनु हुन चण्डिका आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बोर्डिङ स्कुलका सहायक प्रिन्सिपल सुवर्ण श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। विद्यालयका साँच्चै समाजलाई परिवर्तन आफैबाट गर्नुपर्छ भनेर नेतृत्वदायी भूमिकामा रहेर सधैँ समाजलाई सफल रूपमा अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने ज्ञानोदय माध्यमिक विद्यालयका तुलसा भण्डारीज्यूलाई विशेष रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्ञानोदय माध्यमिक विद्यालयका शिक्षक हाम्रो यो आर्थिक सङ्कलन अभियानमा सहयोग गर्ने अभियन्ता को दाई दाजु हाम्रो ताराप्रसाद गौडेलको भाइ कृष्णप्रसाद गौडेलज्यूलाई पनि हामीले आज पाएका छौँ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भानुभक्त आचार्य माविका शिक्षक युवा व्यक्तित्व परशुराम खनालज्यूलाई पनि आसन ग्रहण गरिदिनु। गरिमा विकास ब्याङ्कको अध्यक्ष आदरणीय श्यामप्रसाद हाकिम साहब त्यहाँको प्रबन्धकज्यू आफ्नो ठुलो बुबा बितेर दुःखमा घर आउँदै गर्दा उहाँले हामीलाई एकजना कर्मचारी पठाइदिनु भएको छ। गरिमा विकास ब्याङ्क गल्याङ शाखाका जुनियर असिस्टेन्ट अत्यन्तै सामाजिक व्यक्तित्व, बलपुक स्पोर्ट क्लबका अत्यन्त सक्रिय मित्र, त्यो क्षेत्रमा सामाजिक रूपमा अगुवा गर्ने व्यक्तित्व राजेन्द्र भट्टराईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। सामाजिक अभियानमा लक्ष्मी टेलिभिजनको लाई साथ दिन लक्ष्मी टेलिभिजनबाट अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गणेश अधिकारी भाइ जो न्यू जुनतारा युवा क्लबको सहसचिव पनि हुनुहुन्छ, उहाँलाई नै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो यथास्थानमा आज हाम्री भाग्यवश भानुभक्त आचार्य माविका शिक्षक एवं आजका प्रमुख अतिथि जो हाम्रो इन्द्रप्रसाद खनालज्यू हुनुहुन्छ, उहाँका सुपुत्र हाम्रो परशुराम खनालज्यूलाई शब्दद्वारा सम्पूर्ण देश तथा विदेशमा रहेर हामीलाई लक्ष्मी टेलिभिजन हेर्नुहुने एवं जसले यहाँ वहाँनिर रहेर आफ्नो कमाइको केही प्रतिशत यो समाजसेवामा पठाउनु भएको छ। उहाँहरू सहयोगी मनहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुन र आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस कार्यक्रमका विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण यहाँ स्थानीय बुवा आमा सम्पूर्णमा नमस्कार। आज यस कार्यक्रम सहयोग हस्तान्तरण कार्यक्रममा भाग्यवश म पनि यहाँ उपस्थित हुने एउटा सुनौलो अवसर पाएको छु। यसको लागि पनि म एकदम गौरवान्वित महसुस गरेको छु। यस कार्यक्रम जुन एउटा समाजको लागि, समाजमा परेका समस्यामा परेका व्यक्तिहरूको लागि उनीहरूको जीवनस्तरमा केही थोरै भए पनि सहयोग पुगोस् भन्ने उद्देश्यले यस्ता कार्यक्रमहरू गरेका हुन्छन्। यी कार्यक्रम अत्यन्तै समाजको लागि, समाजलाई माथि उठाउनको लागि आवश्यक कार्यक्रम पनि हुन्। यो यसरी सहयोग गर्ने सहयोगी हातहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म मेरो तर्फबाट। जसमा सहयोग गर्ने व्यक्तित्वहरू ताराप्रसाद गौडेल,
नाम भन्नु पर्दैन, विशेष उहाँको पहल भन्नु,
ल विशेष रूपमा ताराप्रसाद गौडेलज्यूबाट यस
र खेमजीसी
विशेष रूपमा ताराप्रसाद गौडेल र खेमजीसीबाट यस सहयोग कार्यक्रमको उहाँहरूको पहलमा सहयोग कार्यक्रम भएको छ। उहाँहरूलाई पनि मेरो तर्फबाट विशेष धन्यवाद दिँदै म यस दुई चार शब्द राख्नु पाएकोमा कार्यक्रम सञ्चालकलाई पनि फेरि पनि विशेष धन्यवाद दिँदै मेरो शब्द
बिदा भइसक्नु भएको छ। हाम्रो भानुभक्त आचार्य महाविका शिक्षक परशुराम खनालज्यू, उहाँलाई हार्दिक धन्यवाद दिँदै छोटो अब यो मसँग सँगै अभियानमा जोडिने भाइ यो जुनतारा युवा क्लबका कोषाध्यक्ष गणेश भाइलाई पनि दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
3 गतेका दिन हामी बंराती वडा नम्बर 8 बंराती टोलै भन्छ, बंराती टोलमा मनसरा सार्की आमालाई सहयोग रकम हस्तान्तरण गर्ने क्रममा जुटिरहेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र सभापतिज्यूहरू साथै यहाँ आइदिनु हुने सम्पूर्ण स्थानीयवासीज्यूलाई हार्दिक धन्यवाद दिँदै म के भन्न चाहन्छु भने यस कार्यक्रममा जति पनि थोरै धेरै सहयोग त धेरै थोरै भन्ने हुन्न, मनले चाहेको मनले सकेको दिने हो। त्यही पनि जति पनि सहयोग गर्नुभएको छ देश तथा विदेशमा रहेर आफूले आफ्नो घर परिवार पाल्ने हिसाबले जानुभएको, तर यो घरको अवस्था, यो आमाको अवस्था देखेर सहयोग गरिदिनु हुने सम्पूर्ण विदेशमा रहने दाजुभाइ, दिदी, दाजु, अङ्कल अथवा अग्रज दाजुहरू जो कोही पनि हुन्छ, उहाँलाई यसै कार्यक्रमको मार्फत यस सामाजिक सञ्जालबाट धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद यस कार्यक्रमका सञ्चालक मेरा आदरणीय दाजु टिकाराम अधिकारी, जो यस्तो कार्यक्रममा धेरै अगुवा भएर आफ्नै पहलमा देश तथा विदेशमा समन्वय गरेर सानो सानो रकम जुटाएर प्रत्येक आमाको आँसु पुछिदिनुहुन्छ, प्रत्येक नागरिकको आँसु पुछिदिने काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै समयलाई मध्यनजर गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
भाइ हाम्रो फोटो पत्रकार मसँग सँगै सँगै सहकार्य गर्दै धेरै अभियानमा जुट्दै यो समाजमा आवाजविहीनहरूको आवाजलाई सम्बन्धित ठाउँमा पुर्याएर सहयोग ल्याउने अभियानमा मलाई सँगै ताते ताते हिँड्नका लागि टेवा दिने भाइलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो ज्ञानोदय माध्यमिक विद्यालयका शिक्षक तथा सामाजिक अभियन्ता एवं यस अभियानमा सहयोग रकम जापानमा रहेर सङ्कलन गर्ने जुन अभियन्ता हुनुहुन्छ ताराप्रसाद गौडेलज्यूको भाइ अत्यन्तै सामाजिक व्यक्तित्व कृष्णप्रसाद गौडेलज्यूलाई जो सहयोगी मनहरूले त्यहाँनिर रहेर आफ्नो खानाको घाँस कटाएर यहाँ जुन हाम्रो मनसरा आमालाई चाहिँ सहयोग गर्नुभएको छ, ती सहयोगी मनहरूलाई सँगै जो अभियन्ताहरूलाई शब्दद्वारा स्वागत एवं धन्यवाद दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू अनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा पुनः मेरो नमस्कार। आज हामी यो आर्थिक सहयोग हस्तान्तरण कार्यक्रममा यहाँ जुटेका छौँ। विदेशमा रहेका हाम्रा विभिन्न दाजुभाइहरूले विशेष अहिले भन्नुपर्दा आजको कार्यक्रममा जापानमा रहेर यस घलेङ नगरपालिका वार्ड नम्बर 9 बंराती निवासी आमा मनसरा सार्कीज्यूको अत्यन्तै दुखदायी अवस्थालाई बुझेर खेम जीसी र ताराप्रसाद गौडेलज्यूको प्रमुख सक्रियतामा विभिन्न सहयोग सङ्कलन गरी उहाँको दिनचर्यालाई सहयोग होस् भन्ने उद्देश्यले रकम सङ्कलन गरी अनि टिकाराम सरको विशेष पहलमा यहाँसम्म आएर आज हामी हस्तान्तरण गर्न गइरहेका छौँ। उहाँहरूले जुन योगदान दिनुभएको छ त्यसमा म सम्पूर्ण अनि सहयोगी हातहरूलाई विशेष धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। अनि हामी पनि भोलिका दिनमा यस्ता दिन दुखीहरूलाई हामी पनि सहयोगका हातहरू फुकाएर सेवा गर्नु नै धर्म हो। हामी पनि त्यस्ता कार्यमा लाग्नु पर्ने हुन्छ। र जुन ताराप्रसाद गौडेल र खेम जीसीले जुन सहयोग जुटाउनु भएको छ, यहाँ मात्रै होइन, उहाँहरू आज जापानमा रहेर पनि हामी नेपालीको यो पीडालाई बुझेर हरेक ठाउँमा यस्ता सहयोगी कार्यक्रमहरू सहयोग जुटाउँदै आउनु भएको छ। त्यस्तो सहयोगमा लाग्नु भएकोमा पुनः फेरि म उहाँहरूलाई धन्यवाद दिँदै अनि आगामी दिनहरूमा फेरि यस्तै उहाँहरूको सहयोग निरन्तर रहनेछ, हामी पनि त्यसमा लाग्नुपर्नेछ भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
माध्यमिक विद्यालयका शिक्षक तथा जुन हाम्रो जापानमा अभियानको रूपमा अभियन्ता हुनुहुन्थ्यो तारा गौडेल दाई, उहाँको भाइ कृष्ण गौडेलजी, उहाँ आफ्नो कार्यव्यस्तताका बावजुद पनि यहाँनिर आएर जुन सहयोगी यो अभियानमा जुटिरहनु भएको छ, यसमा म पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अत्यन्तै अब यस पछाडि आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन ज्ञानोदय माध्यमिक विद्यालयका प्र तथा आर्थिक सहयोग सङ्कलन अभियानका अभियन्ता जो ताराप्रसाद गौडेल दाई हुनुहुन्छ, उहाँको भान्जी, सहोदर भान्जी एवं अत्यन्तै महिला नेत्री जो एउटा गल्याङ नगरपालिकाको समग्र विद्यालयमध्ये माध्यमिक विद्यालयको महिला नमुना व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ एकदम सामाजिक रूपमा हरेक क्रियाकलापमा क्रियाशील हुनुहुन्छ। तुलसा भण्डारीजी, उहाँलाई आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आवासविहीन व्यक्तिहरूको सहज तरिकाबाट जीवनयापन गर्नुपर्ने उद्देश्यले एउटा माध्यम बन्नुहुने टिकाराम सरलाई म विशेष विशेष धन्यवाद दिन्छु। साथै आज आर्थिक सहयोग हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यहाँ उपस्थित सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी तथा ससाना विद्यार्थी भाइ बहिनीहरू, विशेष गरी हरेक कष्टमा, दुःखमा, घाउमा मलम बन्ने कार्य गर्नुभएकोमा स्याङ्जा जापान समाज र आर्थिक सहयोग सङ्कलन कार्यक्रमका संयोजक ताराप्रसाद गौडेल र ख्याम जीसी दाईलाई आत्मिक रूपमा हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्छु। काम गर फलको आश नगर भने झैँ उहाँहरूले आफ्नो परिवार पाल्नका लागि, छोराछोरी पढाउनका लागि र आफ्नो समस्या टार्नका लागि देश छोडेर परदेशमा जानुभएको छ। उहाँ पसिना बगाउनु भएको छ र कुनै पनि फलको अपेक्षा नगरिकन यहाँ भएका दुखी, पीडित, असहाय, अशक्तहरूलाई सहयोग गरेर उनीहरूको जीवन जिउने तरिकामा सहजता आओस् भन्ने उद्देश्यले जुन सहयोग कार्यक्रम जुटाउनु भएको छ 38,772 रुपियाँ, त्यसमा यो स्याङ्जा जिल्ला ख्याम दाईको मात्रै आर्थिक सहयोग छैन, अनि मामा ताराप्रसाद गौडेलको मात्रै आर्थिक सहयोग छैन। नेपालका 77 जिल्लाभित्र बसोबास गर्ने त्यो समाजसँग जोडिएका सबै सबैको सहयोग छ, सबै सबैको पसिना छ, सबै सबैको मेहनत छ। त्यो पसिना, सहयोग र मेहनत खेर नजाओस् र आमाले आफ्ना नानी बाबुहरू, नाति नातिना राम्रोसँग शिक्षा दीक्षा गर्नका लागि हामीले फिक्स डिपोजिटमा राखिदिने भन्ने निर्णय गरिएको छ। जुन रकमले भोलि यी ससाना आजका बोतिला भोलि देशका होनहार प्रतिभा हुन्, तिनीहरूको शैक्षिक स्तर अब्बल बनोस्। त्यस कालखण्डमा हामी आज यहाँ उपस्थित सम्पूर्णले के के सहयोग गर्नुपर्छ त ती नानी बाबुहरूको शैक्षिक गुणस्तर र शैक्षिक स्तर र शैक्षिक योग्यता हासिल गर्नका लागि हामी हर बखत हर समय हामीले भ्याएसम्म हामी सबै टिकाराम सर लगायत हामी यहाँ उपस्थित सबै हरेक समय हरेक क्षण सक्रिय भएर सहयोग गर्नेछौँ र त्यो रकमले उचित ठाउँमा प्रयोग गरेर उहाँहरूको आत्मा खुसी हुने र आमा पनि सहजसँग बस्नु भएको छ, आवासको राम्रो व्यवस्था भयो, अनि अहिले कुनै समस्या छैन, अनि समस्या पर्दाखेरि सहयोग जुटिराखेको छ भन्ने कुराहरू उहाँहरूले सुन्न पाउनुभयो भने उहाँहरूको खुसी, उहाँहरूको फल भनेकै, फलको अपेक्षा भनेकै त्यही हो, असहायले सरल तरिकाले जीवनयापन गर्न पाओस् भन्ने। त्यसकारण आजको यो सहयोग कार्यक्रम जुटाउनका लागि जति सङ्घर्ष गरेर सहयोग यहाँ पठाउनु भयो, जुटाउनु भयो, उहाँहरूलाई पुनः विशेष विशेष धन्यवाद ज्ञापन गर्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु।
त्यसै गरी आफ्नो भनाइ राखिदिनु हुन आजका विशिष्ट अतिथि चण्डिका आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं National Golden Future English Boarding स्कुलका भाइस प्रिन्सिपल सुवर्ण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रकृतिले पनि हामीलाई अलिकति थोरै हतार बनाइरहेको छ। सबै कुराहरू म्याडमले पनि धेरै कुराहरू गरिसक्नु भएको छ र हामी काम गर्ने भन्दा पनि गराउने भलो भने जस्तो टिकाराम भाइले जसरी यो क्षेत्रमा हाम्रो परेका जुन दुखीहरू, जुन गरिबहरू, जुन असहायहरू हुनुहुन्छ, उहाँलाई जसरी पनि काम गरिरहनु भएको छ, जुन सहयोगको ल्याउने काम गरिरहनु भएको छ, सर्वप्रथम मैले उहाँलाई यो प्रेरणा, यो चाहिँ अभियानमा सधैँ सधैँ यो प्रेरणामा उहाँलाई जुन अघि बढ्नको लागि सधैँ प्रेरणा मिलोस् र बङ्गाती कालिका माईसँग पनि मैले त्यो प्रार्थना गर्दछु र उहाँको पनि सुस्वास्थ्य, उहाँको पनि सबै यसमा लाग्नको लागि सफलता मिलोस् भन्ने कामना गर्छु। र जसरी अब यो हाम्रो क्षेत्रकै यो हाम्रो पक्वादी के अरे गल्याङ नगरपालिका वार्ड नम्बर 9 का आदरणीय दाजी के अरे तारा गौडेल र खेमकेसीको जुन नेतृत्वमा जुन उहाँले चाहिँ विदेशमा रहेर पनि जुन उहाँले जसरी यो आमाको लागि हाम्रो यहाँ रहेका, हाम्रो क्षेत्रमा रहेका जुन असहाय जुन व्यक्तित्वहरूलाई जसरी सहयोग गर्नुभएको छ, उहाँहरूको सर्वप्रथम मैले उहाँको आर्थिक उन्नति, उहाँको सुस्वास्थ्यको कामना गर्न चाहन्छु र उहाँलाई सधैँ यसरी नै अन्य अन्य ठाउँमा पनि यो सहयोग जुन जुटाउने कुरामा उहाँलाई त्यो प्रेरणा, उहाँ त्यस्तो खालको चाहिँ जुन सफलता त्यो मिलिराखोस् र उहाँलाई यो अभियानमा लाग्नको लागि पनि सधैँ प्रेरणा मिलोस् भन्ने पनि मैले चाहना राख्न चाहन्छु। म धेरै कुरा नगरिकन जसरी अब यहाँ हामीले जुन आज यो कार्यक्रममा जुन मनसराको आमाको नाउँमा फिक्स डिपोजिट गरेर जुन त्यो रकम हस्तान्तरण गर्ने भन्ने कुरा आएको छ, त्यो एकदम राम्रो कुरो छ र त्यसले चाहिँ जसरी उहाँहरूले जसरी जुन रूपमा जुन उद्देश्यका साथ उहाँले त्यो रकम जुटाएर पठाउनु भएको छ, उहाँहरूको इच्छा अनुसार उहाँले अहिले तिर्सा म्याडम भने जस्तै उहाँहरू खुसी हुने गरी उहाँ सधैँ यो खालको प्रेरणा अरूलाई पनि मिलोस् र अरूले पनि यसरी नै अन्य अन्य ठाउँमा रहने, विदेशमा रहने दाजुभाइ दिदीहरू, नेपालमै बस्ने दाजुभाइहरूलाई पनि त्यो प्रेरणा मिलेर त्यो खालको चाहिँ अभियानमा लाग्ने चाहिँ योले प्रेरणा मिल्नेछ। हामीलाई पनि त्यस्तो खालको काम गर्ने खालको चाहिँ उसमा हामीलाई पनि त्यसले अलिकति हामीलाई घचघचाएको छ र हामी मानव भइसकेपछि, जन्मिसकेपछि सहयोग गर्ने, जुन सेवा गर्ने, जुन अहिले सरले भने जस्तो सेवा नै धर्म भने जस्तै यसले हामीले पनि अब यो यसरी नै सधैँ सधैँ यो चाहिँ सहयोग जुटाएर मात्रै साध्य हुँदैन। यसलाई चाहिँ अब हाम्रो समाजमा रहेका यस्ता चाहिँ असहाय जुन दुखीहरू हुनुहुन्छ त्यसलाई पनि हामीले पनि अब यहीँ बसेर पनि त्यसको व्यवस्थापन गर्ने, के गर्ने भन्ने कुरो अब सधैँ हामीले हात थापेर मात्रै, सधैँ अरूसँग गुहारेर मात्रै गर्ने भन्दा पनि त्यस उहाँले त माग्नु त गर्ने त गरिरहनुहुन्छ र त्यसलाई चाहिँ हामीले पनि केही रूपमा हामी स्थानीय लेभलमा पनि बसेर हामीले पनि त्यो अलिकति थोरै व्यवस्थापन गर्ने कुरो हामीले पनि अब सोचे सल्लाह गरेर के गर्दाखेरि त्यो गर्न सकिन्छ, दिगो गर्न सकिन्छ, यस्ता चाहिँ समस्यालाईबाट हामी सधैँ सधैँलाई चाहिँ अब टाढा राख्न सकिन्छ भन्ने कुरो हामीले सोच्नुपर्ने बाध्यता बनाएको छ। यसले हामीलाई त्यो घचघचाएको पनि छ। र अन्त्यमा मैले चाहिँ अब यो उहाँहरूलाई जसले सहयोग गर्नुभएको छ त्यो सधैँ उहाँहरूको चाहिँ आर्थिक उन्नति, स्वास्थ्य सुस्वास्थ्यको जुन कामना गर्दै र टिकाराम भाइलाई मैले विशेष गरी टिकाराम भाइलाई मैले विशेष धन्यवाद दिँदै र मैले यो जुन यो काममा चाहिँ यो फोटो पत्रकार जुन लक्ष्मी टेलिभिजन जुन सहयोग गरेर जुन गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिँदै मैले आजको प्रमुख अतिथिज्यू सबैलाई मैले आफ्नो स्वागत गर्दै मैले आज मेरो सानो भनाइ, छोटो भनाइलाई मैले अन्त्य गर्न अनुरोध चाहन्छु। हस्, धन्यवाद।
गोल्डन फ्युचर इङ्ग्लिस बोर्डिङ स्कुलका भाइस प्रिन्सिपल अत्यन्तै मलाई चाहिँ उत्प्रेरणा दिने र अगुवा अगाडि बढ्नका लागि सहयोग गरिरहनुहुने सुवर्ण दाईलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले अब कति पनि ढिलो नगरिकन प्रकृतिले हामीलाई आउन सक्नु भएको छैन। आज विशेष गरेर गल्याङमा एउटा कार्यक्रम हुनु, त्यसपछि गएर वालिङमा एउटा कार्यक्रम हुनु, त्यसैले गर्दाखेरि उहाँहरू आउन सक्नु भएको छैन। वडा अध्यक्षज्यूले स्याङ्जाबाट आफ्नो कार्यव्यस्तताका बावजुद यहाँहरू सबैले जुन काम गर्नुभएको छ सहयोगी हातहरूलाई धन्यवाद भन्नुभएको छ। त्यसै गरी आशा मञ्चको सचिवज्यू हाम्रो लीला सर, उहाँले पनि आफ्नो कार्यव्यस्तताका बावजुद उहाँ आउन सक्नु भएको छैन, उहाँले नि शुभकामना पठाउनु भएको छ।
त्यसै गरी हाम्रो प्राध्यापक सङ्घको अध्यक्ष ऋषिराम सर, त्यसै गरी हाम्रो क्याम्पस प्रमुख अहिलेको निमित्त प्रमुख सन्दीप सरले पनि आफ्नो तर्फबाट म आउन सकिनँ, तपाईँहरूले निम्ता दिनुभयो, म आउन सकिनँ भन्नुभएको छ। त्यसै गरी हाम्रो नेपाल अर्जुन दाई, त्यसै गरी सचिव कृष्णजी लगायत हाम्रो जेसिसको अध्यक्ष हाम्रो गोपीकृष्ण रेग्मी लगायत धेरै साथीहरूलाई मैले सम्पर्क गरेको थिएँ। कार्यक्रम जुधेको कारणले आज यहाँहरू आउन सक्नु भएको छैन, जति आउनुभयो र उहाँहरूले टाढैबाट भए पनि शुभकामना दिनुभएको छ। र म एकचोटि फेरि गल्याङ नगरपालिका वडा नम्बर 11 कर्मचौर निवासी अत्यन्तै सामाजिक व्यक्तित्व खेम जीसी, जो अहिले बुटोल बस्नुहुन्छ र रोजगारीको सिलसिलामा जापानमा रहेर व्यवसाय सञ्चालन गर्नुहुन्छ। त्यसै गरी गल्याङ नगरपालिका वडा नम्बर 9 उमाकोट घर भई उहाँ पनि बुटोल बस्ने ताराप्रसाद गौडेल दाईको सक्रियतामा जापानमा सङ्कलन भएको रकम अहिले हामी हस्तान्तरण गर्न गइरहेका छौँ। आमालाई यहाँ आइदिनु हुन र उहाँको नातिनीलाई पनि यहाँनिर आएर अवस्थामा रहिदिनु हुन अनुरोध गर्दै म सहयोगी व्यक्तित्वहरूको नाम एकचोटि उच्चारण गर्न चाहन्छु। ताराप्रसाद गौडेल जो हाम्रो अभियन्ता हुनुहुन्छ, उहाँले 5000 एन, उहाँ चाहिँ उहाँको घर उमाकोट, हाल चाहिँ बुटोल बस्नुहुन्छ र रोजगारीको सिलसिलामा जापान हुनुहुन्छ। र अर्को हाम्रो अभियन्ता खेम जीसी दाई, जो जुनसुकै ठाउँमा पनि जुनसुकै अभियानमा पनि मलाई हरेक पटक यसमा यसो हो भनेर धेरै विश्लेषण गर्ने र यस्ता अभियानहरूमा चाहिँ कार्यक्रम हेरिसकेपछि मलाई प्रेरणा दिने व्यक्तित्व एवं चाहिँ यस कार्यक्रमका अभियन्ता खेम जीसी दाई, जो उहाँको गल्याङ नगरपालिका वडा नम्बर 11 कर्मचौर घर भई हाल उहाँ पनि बुटोल बस्नु हुन्छ र अहिले रोजगारीको सिलसिलामा जापान हुनुहुन्छ। उहाँले पनि 5000 एन पठाउनु भएको छ। जो सागरमणि भण्डारीज्यू, यो स्याङ्जा सहयोग समाज जापानको निवर्तमान अध्यक्ष हुनुहुन्छ, जो अहिले चाहिँ काठमाडौँमा व्यवसाय चलाउनुहुन्छ। उहाँ चाहिँ हाम्रो सागरमणि भण्डारीज्यूले 3000 एन पठाउनु भएको छ। ध्रुव ग्यावाली अहिले स्याङ्जा सहयोग समाजको अध्यक्ष, फिलहालको अध्यक्ष हुनुहुन्छ, भर्खर मात्रै अध्यक्ष हुनुभएको छ। उहाँ रोजगारीको सिलसिलामा जापान हुनुहुन्छ। उहाँको घर दिमीको गल्याङ नगरपालिका 11 दिमीको व्यक्तित्व हुनुहुन्छ। उहाँले पनि मलाई कार्यक्रमहरू हेरिसकेपछि र यस्ता अभियानमा चाहिँ आफूले सक्ने सहयोग गर्ने अभियानमा चाहिँ अत्यन्तै लागि पर्नुहुन्छ। त्यसै गरी पिताम्बर प्रसाद गौडेल चाहिँ हुनुहुन्छ, उहाँले 1000 एन पठाउनु भएको छ। उहाँको घर पनि उमाकोट हो र अहिले उहाँ चाहिँ जापान हुनुहुन्छ। दुर्गा प्रसाद गौडेलज्यू जो उहाँ पनि उमाकोटकै हुनुहुन्छ र हाल उहाँ जापान हुनुहुन्छ, उहाँले 2000 एन पठाउनु भएको छ। सुमन खत्री चन्द्रकोट गुल्मी हाल बुटोल बस्नुहुन्छ र उहाँको अहिले चाहिँ उहाँले जापानमै कार्यरत हुनुहुन्छ, उहाँले नै 1000 एन पठाउनु भएको छ। कृष्णबहादुर सारू मगरको छोरा दिपेन्द्र सारू मगर गौमुख गाउँ खर्क, उहाँको पनि उहाँले नै 5000 एन पठाउनु भएको छ र उहाँ अहिले हाल जापान हुनुहुन्छ। त्यसै गरी नारायण प्रसाद अधिकारी जिमुवा, उहाँले पनि 2000 एन पठाउनु भएको छ र उहाँ अहिले जापान हुनुहुन्छ। नारायण प्रसाद नेउपाने बलाम मेथीबारी हुनुहुन्छ, उहाँले नि 2000 एन पठाउनु भएको छ, उहाँ नि जापान हुनुहुन्छ। त्यसै गरी भोजराज सावगाई पिढीखोला भोरलेको हुनुहुन्छ, उहाँले 1000 एन पठाउनु भएको छ र उहाँ अहिले जापान हुनुहुन्छ। त्यसै गरी अभिषेक गौडेल बुटवल 13 जितगढी हुनुहुन्छ, उहाँले 1000 एन पठाउनु भएको छ र उहाँ हाल जापान हुनुहुन्छ। देवराज अधिकारी कर्मचौर गल्याङ नगरपालिका वडा नम्बर 11 कर्मचौरको हुनुहुन्छ, उहाँले 5000 एन पठाउनु भएको छ र हाल जापान हुनुहुन्छ। र सम्पूर्ण सहयोगी मनहरू 13 जना सहयोगी मनहरूबाट सहयोग रकम 36,000 एन र नेपाली रुपियाँ 38,772 रुपियाँ छ। यसमा चाहिँ हामीले यहाँ केही रकम उहाँलाई 80 पुर्याउनका लागि यो 38,780 रुपियाँ एकमुष्ट रूपमा हस्तान्तरण गरिदिनु हुन आजको प्रमुख अतिथि, सभापति एवं सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
ल अब गर्नु।
गर्न त नानीले गर्न ल।
गर्न नानी, गर्न गर्न।
38,780 होइन?
फेरि जाने भयो।
विदेशबाट यस्ता काममा धेरै सहयोग आएको छ क्या नेपाली हाम्रा युवाहरूबाट। नेपाल सरकारले गर्ने दायित्व हो
आफूलाई गर्नु जनतालाई
है। अरू यो घरबासलाई यसो नगरपालिकाबाट सहयोग मिल्दैन,
आइसक्यो
आइसक्यो त।
नानी पुग्यो पुग्यो, ल ल ल ल।
धन्यवाद सहयोगी मनहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यस सन्दर्भमा आफ्नो भनाइ राखिदिनु हुन आजका प्रमुख अतिथि सामाजिक व्यक्तित्व जे निर्माणका लागि अत्यन्तै कटिबद्ध रहने व्यक्तित्व एवं हाम्रो ज्ञानोदय माध्यमिक विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ हाम्रो इन्द्रप्रसाद खनालज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल ल आइज कि त्यहाँ भन्नु, त्यहाँ भनिराख्नु
सबै हाम्रा श्रद्धेय मित्रहरूबाट चाहिँ सुनिसक्नु भएको छ र मैले यहाँ के भन्न चाहन्छु भने हाम्रा यहाँ 50-60 लाख युवाहरू विदेशिनु भएको छ। उहाँहरूको पनि पीडा मर्का आफ्ना छन्। त्यसमा पनि हाम्रा यहाँ हाम्रा नेपालमा बसोबास गर्ने झुक्की झुपडीमा बसेका गरिब परिवारहरू, विपन्न परिवारहरू, कसै कोही अपाङ्ग भएका छन्, कोही लोटेर हात खुट्टा भाँचिएका छन्, बुढा आफ्नो लोग्नेहरू नभएका, यस्ता अरूलाई सहयोग गर्नको लागि हाम्रो नेपाल सरकारको मुख्य दायित्व हुँदा हुँदै पनि हाम्रा विदेशमा आफ्नो रोजगारमा आफ्नो जीवन निर्वाह गर्न नसकेर हाम्रा
भन्नु पर्यो।
होइन, मैले भन्छु सहयोग गरिदिनु होला, पैसा अरूले।
विदेशमा गएका हाम्रा युवाहरूले यस्तो ठाउँ ठाउँमा यस्तो सहयोग गर्दै आउनुभएकोमा उहाँहरूलाई हामीले हृदयदेखि धन्यवाद दिनुपर्छ। र अहिले हालमा यहाँ यो के नाम अरे उहाँ मनसरा सार्कीलाई सहयोगको लागि हाम्रा जापानमा हुने ताराप्रसाद गौडेल र ख्यामजीसीको
नाम नचलाउनु फेरि मनसरा यता आउनु।
सक्रियतामा हाम्रा सम्पूर्ण त्यहाँ हाम्रो स्याङ्जाको सहयोग समाजको एउटा त्यहाँ बडी पनि छ, त्यसमा मुख्य कार्यकर्ता तारा गौडेल र ख्यामजीसी मार्फत यो 38,780 रुपियाँ यहाँ मनसरा सार्कीको लागि सहयोग दिनुभएकोमा उहाँलाई हृदयदेखि धन्यवाद दिँदै उहाँहरूको लागि उत्तर उत्तरको प्रगतिको कामना गर्दै मेरा यही दुई शब्द अन्त्य गर्छु। हस्त धन्यवाद।
र हाम्रो प्रबन्धकज्यू उहाँको ठुलो बुवा बितेर घरमा हुनुहुन्थ्यो, उहाँलाई फोन गरेँ। फोन गरिसकेपछि अध्यक्षज्यूले ल हुन्छ म एकजना कर्मचारी पठाइदिन्छु भन्नुभयो। उहाँ फोन गरिसकेपछि हाम्रो राजनीति आउनु भएको छ। म राजनीतिलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको खाता खोलिदिनु हुन र म राजनीतिले प्रक्रिया पुर्याइदिनु हुन र उहाँलाई के के गर्नुपर्ने हो त्यो प्रक्रिया पुरा गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
छोरी आऊ त, यहाँ आऊ त तिमी।
37,000 ब्याङ्कमा राखिदिनु भन्यो।
38,780 रुपियाँ हो होइन, त्यो 37,000 रुपियाँ यहाँ खातामा राख्ने
उहाँले झिक्न मिल्ने
यसो भन्ने दुईजना मान्छे उहाँहरू राखेर एउटा चाहिँ नजिकैबाट खानेकुराहरू ल्याउनु छ।
भनेको छ। अनि 1,780 रुपियाँ आमासँग छ है बाबु है।
हजुर हुन्छ।
1,780 रुपियाँ चाहिँ यहीँ क्यास यतै घरमै दिएको छ। अनि 37,000 रुपियाँ चाहिँ ब्याङ्कको फिक्स डिपोजिट गरेर राख्ने भन्नु भएको रहेछ।
उहाँ पैसा उहाँकै हो भनेर उहाँलाई पनि सम्झाइदिने।
अति राम्रो। तपाईँकै नाममा खातामा हो है आमा, यो फेरि कसैलाई कसैको हुन्न, फेरि तपाईँको हो यो सबै। फेरि त्यस्तो लाग्ला, फेरि कसैले यसो भरमला फैलाइदिएला फेरि त्यो होइन, तपाईँकै नाममा हुन्छ, तपाईँले पाउने हो।
ए त्यो देखाए फेरि ऊ गरे भन्ने भावना कसैले
त्यो ब्याज चाहिँ तपाईँ ल्याएर खाने हो। यो आमा चाहिँ तपाईँकै हुन्छ सधैँ। तपाईँ बित्तिकै भयो भने पनि छोरी नातिनीहरूले पाउँछ सबै है।
यो नाति नातिनाले सेकेपछि तपाईँको नाति नातिनाले पाउने गरी बनाइदिनु भएको छ सरले है।
सबै तपाईँको नातिनीहरू पछि हुन्छ। त्यो कुरा बुझ्न पर्यो है आमा। कसैले नचाहिने कुरा गर्ला, नराम्रो कुरा के गर्ला दाइ, त्यही भयो। धन्यवाद दाइ, कुरो बुझ्नुभयो। 38,780 रुपियाँ आजको जुन ऊ हो, 1,780 रुपियाँ आमालाई दिएको छ।
अहिले खाजा सर केही
37,000 रुपियाँ चाहिँ त्यो उहाँको नाममा खाता खोलिएको छ है गरिमा विकास ब्याङ्कमा।
अब टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि घरमै आएर खाता खोलिदिनु भएको छ र बुढी आमाको बचत रकम व्यवस्थापनका लागि महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ। यहाँहरूलाई धन्यवाद दिँदै यो अभियानमा अत्यन्तै आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो मौसमले साथ नदिँदै नदिँदै पनि आउनुहुने सम्पूर्ण यो अभियानमा जुट्नुहुने हाम्रो चण्डिका आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, ज्ञानोदय माध्यमिक विद्यालयका प्रज्यू, आदरणीय शिक्षकज्यू लगायत सम्पूर्ण र हाम्रो अध्यक्षज्यू लगायत हाम्रो फोटो पत्रकार भाइ लगायत सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसै सन्दर्भमा आफ्नो छोटो उहाँलाई चाहिँ हाम्रो कार्यक्रमलाई हेर्ने व्यक्तिहरूलाई चाहिँ आफ्नो शब्दद्वारा धन्यवाद राखिदिनु हुन म जो हाम्रो सहयोग लिने व्यक्तित्व हुनुहुन्छ एवं उहाँ बिरामी हुनुहुन्थ्यो, हामीले केही दिन अगाडि आफ्नो खानाको व्यवस्थापनका लागि पनि कोही कसैले ल्याइदिए खाने हो, बिहान फलाना नानीले ल्याइदिनु भयो, बेलुका के खाने हो भन्ने मनसरा आमालाई जसले देश विदेशबाट हेर्नु भएको छ ती व्यक्तित्वहरू जसले सहयोग गर्नुभयो ती सहयोगी व्यक्तित्वहरूलाई धन्यवाद भनिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
मलाई सहयोग गर्नुभयो, धन्यवाद।
अभियन्ता हुनुहुन्छ र जो हामीलाई सहयोग पठाउनु भएको छ आफ्नो रोजगारीको सिलसिलामा। अहिले कोभिडले अत्यन्तै आक्रान्त पारिरहेको अवस्था परिवेशमा जापानमा बढी मात्रामा फैलिरहेको अवस्था छ। यो अवस्थामा पनि उहाँहरूले त्यहाँनिर आफ्नो खानाको केही अंश कटाएर रगत र पसिना केही समाजसेवामा लागौँ भनेर जुन अभियान सुरु गर्नुभयो, तारा दाई, खेम दाई लगायत जो 13 जना अभियन्ता हुनुहुन्छ यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले पठाउनुभयो यहाँको सही सदुपयोगका लागि पनि हामीले ब्याङ्किङ व्यवस्थापनका लागि पनि हामीले पहल गरिसकेका छौँ। र हाम्रो अत्यन्तै यो कार्यक्रमलाई कुनै पनि राजनीतिक रङ नदेऊ भन्ने भएको कारणले हामीले अत्यन्तै सामाजिक अभियन्ता, ज्येष्ठ नागरिक, यस क्षेत्रका सामाजिक व्यक्तित्वलाई हामीले आजको प्रमुख अतिथिको रूपमा चाहिँ अगाडि बढाएका छौँ। तपाईँहरू यस्ता अभियानमा लाग्नुहोस्, तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट जे सक्नुहुन्छ त्यो अभियानमा जुट्नुहोस्। कसैको क्रिटिसाइज गरेर, कसैका कुरा काटेर अथवा चाहिँ काम गर्नेहरूलाई होच्याएर यस्ता कार्यहरू नगरिदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दै जुन अभियानमा साथ दिनुभयो सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजको हाम्रो सभापति अत्यन्तै सामाजिक संस्था यो आलमदेवी परोपकार सेवा मञ्च, हाम्रो सेवा संस्था छ आशा मञ्च, आशा मञ्चको अध्यक्ष आदरणीय रेशम दाई, उहाँ अत्यन्तै शुद्ध पवित्र संस्थाको रूपमा चाहिँ काम गर्दै आउनु भएको छ। त्यो संस्थाको अध्यक्षलाई आज हामी आजको अध्यक्षता एवं सभापति बनाउने सौभाग्य हामीले पाएका छौँ। दाईलाई यो कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै यति बेरसम्म हामीलाई हेरेर साथ दिनुहुने हाम्रो दर्शक भगवान रूपी दर्शकहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यस्तै सामाजिक अभियानमा तपाईँहरूसँग फेरि पनि जोडिने बाचा र विश्वासका साथ तपाईँहरूले दिएका वस्तुहरूलाई हामी कुनै पनि तलमाथि नपारिकन अथवा जस्ताको तस्तै पारदर्शी रूपमा सम्बन्धित ठाउँमा पुर्याउने जमर्को गर्ने आशा र विश्वासका साथ म कार्यक्रम प्रस्तुता यहाँबाट ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
आर्थिक सङ्कलन गरेर आर्थिक हस्तान्तरण जुन कार्यक्रम यहाँ हामी आयोजना गरेका छौँ र यो सहयोग रकम सङ्कलनका निमित्त विशेष गरी नेपालमा जन्मेर आफ्नो पेसा व्यवसायको निमित्त विदेश अथवा जापानमा रहेर विभिन्न खालका अभियानहरूमा सहयोग प्रदान गर्दै आउने र विशेष भूमिका खेल्ने मेरा मित्र खेमजीसी र हाम्रो यस गल्याङ नगरपालिका वार्ड नम्बर 11 को हुनुहुन्छ र त्यसपछि वार्ड नम्बर 9 का निवासी हाल बुटोल बस्ने र अनि चाहिँ जापानमा व्यवसाय गरिबस्ने आदरणीय दाजी ताराप्रसाद गौडेल, यहाँहरूलाई हार्दिक हार्दिक चाहिँ नमन गर्दछु र यस्ता कार्यक्रमहरूमा उहाँहरूको जहिलेसुकै सराहनीय र सहकार्य हुँदै आएको छ। यसप्रति म साह्रै आभारी पनि छु र यस्ता कार्यक्रमहरूमा धेरै ठाउँमा यहाँहरूको सहयोग प्राप्त भइरहेको छ र हामी पनि हजुरहरूले पठाएको ठाउँमा सकेसम्म पुग्ने काम गर्दै यो ठाउँसम्म आएका छौँ। र यहाँ आउँदा मैले पनि यो ठाउँ देखेको थिइनँ र अनि आएर हेरेँ। हेर्ने सन्दर्भमा यो खरको छाना अनि चुहेर माथिबाट चाहिँ यो पालले ढाक्नु भएको र यो ढाकिसकेपछि मलाई फेरि एउटा चाहिँ यो सम्झना आयो, नगरपालिकाले यो टिन, यो खरको छानो विस्थापित गर्ने टिन दिने जुन एउटा कार्यक्रम छ, यो आएर कि यहाँ यो आउनु पऱ्यो भनेर चाहिँ खोजी गर्दै जाँदा यहाँ टिन पनि आइसकेको रहेछ र यसलाई चाहिँ छादन छाउने खालको चाहिँ एउटा चाहिँ उहाँलाई ल यो तुरुन्तै यो युवा क्लब आमा समूह अथवा चाहिँ केबाट हुन्छ यसलाई चाहिँ यो छिटोभन्दा छिटो यो बर्खामा पानी चाहिँ भित्र नपसोस् भन्ने हिसाबले मैले यहाँ बोल्ने मौका पाएँ। ल हामी यो चाहिँ तयारी गरेका छौँ, काठ काटेका छौँ भन्नुभयो अनि चाहिँ यसमा धेरै खुसी लाग्यो। र अब यो खाद्यान्नको विषयको सन्दर्भमा पनि योभन्दा अगाडि चाहिँ करिब एक वर्षलाई पुग्ने गरी यहाँ खाद्यान्न उपलब्ध गराइएको छ र अब आज फेरि अब खाद्यान्नका अलावा अब चाहिँ आवश्यक पर्दा होइन अब अरू खर्चको पनि समस्या हुन्छ अब आज फेरि चाहिँ यो खर्च लिएर यहाँ आइएको छ अथवा चाहिँ के अरे नगद लिएर यहाँ आइएको छ। यस्तै गरी अरू ठाउँहरूबाट पनि साथीहरूले पहल गर्नुभएको छ र पठाउने सन्दर्भमा फेरि यहाँहरूको हातमा हामी चाहिँ यो लिएर आएर चाहिँ प्रदान गर्नेछौँ। र यसमा विशेष गरी अब यो भूमिका निर्वाह गर्ने आलमदेवी सामुदायिक परोपकार मञ्च अथवा हाम्रो यो लक्ष्मी टेलिभिजनका प्रस्तोता हाम्रो टिकाराम भाइ, उहाँले जुन सबै ठाउँमा पुगेर यो गतिविधि ल्याएर अनि चाहिँ सबै ठाउँमा आफ्ना चाहिँ अप्ठ्याराहरू परेका ठाउँमा जुन सहयोग गर्ने जुन कामहरू चाहिँ गराइरहनु भएको छ र यसमा हामी पनि जुन सँगसँगै यहाँ आउने र अनि चाहिँ सहभागी हुने जुन अवसर प्राप्त भइरहेको छ, यसमा म भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो विभिन्न सहयोगीहरू जस्तै हाम्रो देवराज अधिकारी अनि ध्रुव ज्ञवाली अनि हाम्रो सागरमणि जो के अरे मित्र, त्यस्तै अब नारायण नेउपाने अथवा चाहिँ अधिकारी जोसुकै हुनुहुन्छ, अनि अब मैले नाम नसम्झेका र अनि चाहिँ पढेर हेर्न पर्ने साथीहरूले पनि यहाँ दिनुभएको छ, जो टिकाराम सरले नाम यहाँ सुनाउनु भएको छ। र सबैलाई मैले हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूले जुन ठाउँमा फोकस गरेर चाहिँ पठाएका चाहिँ जुन आफ्ना वस्तुहरू अथवा चाहिँ नगदहरू हुन्, ती ठाउँमा हामीले जस्ताको तस्तै पुर्याउने गरी काम गरिरहेका छौँ र गर्नेछौँ भन्दै अनि उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि एवं यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म पनि यो आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।